नमस्ते दर्शकवृन्द, नमस्ते खबरको यो न्युज रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। चीन अमेरिका बीच टिकटक विवाद समाधान गर्ने प्रारम्भिक सहमति। चीन र अमेरिका बीच टिकटक सम्बन्धी विवाद समाधानका लागि सहकार्य मार्फत अघि बढ्ने प्रारम्भिक रूपरेखामा सहमति भएको छ। चीनका वाणिज्य मन्त्रालय अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार प्रतिनिधि तथा उपमन्त्री ली चेङगाङले यस्तो जानकारी दिएका हुन्।
带的战略引领。至于你提到的具体问题，目前我没有可以提供的信息。关于你问到 TikTok 的有关问题，中方的主管部门已经介绍了有关。
स्पेनको म्याड्रिडमा सम्पन्न चीन अमेरिका आर्थिक तथा व्यापारिक वार्ताका क्रममा दुई पक्षबीच टिकटकसहित अन्य विषयमा खुला एवं गहिरो छलफल भएको र त्यस क्रममा लगानी अवरोध हटाउने तथा प्रारम्भिक व्यापार आर्थिक सहयोग प्रवर्धन गर्ने सहमति समेत भएको बताइएको छ। हिलटेक समूहद्वारा सरकारलाई पानी ट्याङ्की र ट्राफिक कोन सहयोग। सामाजिक उत्तरदायित्व अन्तर्गत हिलटेक समूहले सरकारलाई 108 थान पानी ट्याङ्की र 500 थान ट्राफिक कोन प्रदान गरेको छ। एक समारोहबीच हिलटेक समूहले यस सहयोगको घोषणा गर्दै नेपालको पुनर्निर्माण तथा विकास यात्रामा आफ्नो निरन्तर समर्थन रहने स्पष्ट पारेको छ।
यसै सन्दर्भमा हिलटेक नेपाल पुनर्निर्माणका लागि 1000 लिटर क्षमताको 108 थान पानी ट्याङ्की तथा 500 थान ट्राफिक कोन सहयोग रूप प्रदान गर्ने निर्णय गरेको छ। यस अवसरमा आवश्यक सम्बन्ध मार्गदर्शन र प्रदान गर्नुभएको मुख्य सचिवजी श्रीमान प्रति हामी हार्दिक आभार व्यक्त गर्दैछौँ।
समारोहमा नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्याल र नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङको उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीसँग चिनिया राजदूत चेङ सोङको शिष्टाचार भेट। नेपालका लागि चिनिया राजदूत चेन सोङले बिहिबार प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेकी छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा राजदूत सोङले नेपालको नयाँ कार्यकारी प्रमुख बनेकी कार्कीलाई बधाई दिएकी छन्। प्रधानमन्त्री कार्की हालै सम्पन्न जीएनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि पदभार सम्हालेकी हुन्। जीएनजी आन्दोलनको क्षति 20 अर्ब 70 करोड भन्दा बढीको बिमा दाबी। जीएनजी आन्दोलनमा भएको तोडफोड तथा आगजनीबाट भएको क्षतिका लागि 20 अरब 70 करोड 38 लाख 14,482 रुपियाँ बराबरको बिमा दाबी परेको छ। नेपाल बीमा प्राधिकरणले जारी गरेको तथ्याङ्क अनुसार भदौ 31 गतेसम्म 18वटा बीमा कम्पनीका 1984वटा बीमा दाबी परेको हो। सबैभन्दा बढी बीमा दाबी शिखर इन्सुरेन्स कम्पनीमा परेको छ। 366वटा बीमा दाबी परेको उक्त कम्पनीमा 2 अरब 39 करोड 4 लाख 77,764 रुपियाँ बराबरको दाबी परेको उल्लेख छ। प्रधानमन्त्री कार्की र नरेन्द्र मोदी बीच वार्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग फोन वार्ता गरेका छन्। बिहिबार भएको फोन वार्तामा प्रधानमन्त्री मोदीले शान्ति र स्थिरता पुनर्स्थापित गर्न प्रधानमन्त्री कार्कीले गरेको प्रयासप्रति भारतको दृढ समर्थन रहेको बताए। तिरपालबाटै मुद्दा सुनवाई, देशभर 23वटा अदालतमा क्षति। सर्वोच्च अदालतले तिरपालबाटै भए पनि मुद्दा सुनवाई गर्ने भएको छ। बिहिबार सर्वोच्च अदालतको भवन बस्न लायक नभएपछि बाहिर तिरपालबाटै भए पनि दुईवटा बन्दीहरूको मुद्दाको सुनवाई गरिएको छ। गत भाद्र 23 र 24 गते भएको जीएनजीको आन्दोलनमा प्रदर्शनकारीले सर्वोच्च अदालतमा पनि तोडफोडसहित आगजनी गरेका थिए। सुनवाईपछि सर्वोच्च अदालतका सहप्रवक्ता एवं उपरजिस्ट्रार निरञ्जन पाण्डेले भने भदौ 24 गते भएको आगजनी, तोडफोड र लुटपाटका कारण सर्वोच्च अदालतको भौतिक संरचना, आइटीका उपकरण र सवारी साधनहरूमा निकै क्षति भएको भन्दै क्षतिको तथ्याङ्क निकाल्ने कार्य अझै भइरहेको बताए। यस्तै उनले भौतिक संरचना नभएको कारण न्यायिक कामलाई रोक्न नमिल्ने भनेर फुल कोर्टबाट बन्दी प्रत्यक्षीकरणको रिट निवेदनबाट न्यायिक सम्पादनका कामहरूमा अगाडि बढाइरहेको निर्णय गरेको भन्दै सोही अनुसार पालबाट भए पनि काम अगाडि बढाएको बताए।
भइसकेपछि अब अहिले आजसम्म आइपुग्दाखेरि यसको क्षतिको आकलन गर्ने, क्षतिको तथ्याङ्क निकाल्ने कार्य भइराखेको छ। यसको यो एउटा क्रमिक रूपमा हुने काम भयो। अब हाम्रो न्यायिक कामलाई अब यसरी अब क्षति त भइहाल्यो, क्षति भयो, त्यसमा न्यायिक कामलाई कसरी अगाडि बढाउने, हामी एकदमै यो भौतिक संरचनाले गर्दाखेरि न्यायिक काम कारबाहीलाई यसरी रोक्न हुँदैन भन्ने हिसाबबाट फुल कोर्टबाट एउटा निर्णय के भयो भन्दाखेरि अब मिनिमम बन्दी प्रत्यक्षीकरणको रिट निवेदनबाट हाम्रा न्याय सम्पादनका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट फुल कोर्टबाट निर्णय भयो। र त्यो निर्णय भए बमोजिम बन्दी जुन जुन बन्दी प्रत्यक्षीकरणको रिट निवेदनहरू यहाँ दर्ता गर्न आउनुहुन्छ उहाँहरूको निवेदन दर्ता गर्ने र त्यो निवेदन दर्ता गरिसकेपछि त्यो निवेदन उप सुनवाई प्रक्रिया अगाडि बढाउने भन्ने कुरा फुल कोर्टबाट एउटा निर्णय भएर त्यो अनुसारको हामीले सूचना पनि निकाल्यौँ। र हिजो अस्ति दुईटा रिट निवेदनहरू दर्ता हुन आए र हिजो बिदा भयो, हामीलाई थाहा छ हिजो बिदा भयो। र आज त्यो दुईटा रिट निवेदन दर्ता हुन आएका रिट निवेदनलाई आज सुनवाई प्रक्रिया अगाडि बढायौँ। र सुनवाई कहाँ गर्ने भन्ने हिसाबबाट, इजलास गठन कहाँ गर्ने भन्ने हिसाबबाट हामी एकदमै भौतिक अवस्थामा एकदमै अवस्था कमजोर छ, भौतिक अवस्था तपाईँहरूले देखिराख्नु भएको छ सर्वोच्च अदालतको। तत्काल अब त्यो संरचना नभएको अवस्थामा हामी पालबाटै भए पनि पालमै हामीले बन्दीको रिट निवेदन दर्ता गऱ्यौँ, त्यहाँ दर्ता गऱ्यौँ र पालमै आज पालमै इजलास गठन गरेर त्यसको सुनवाई प्रक्रिया पनि अगाडि बढायौँ।
किसुनजीको सम्पत्ति टिनको बाक्सा, सुराही र छाता क्षणभरमै भयो खरानी। पद, पैसा र पावरको मोह त्यागेर आदर्श, निष्ठा र कर्मलाई अँगाल्ने दुर्बल राजनीतिज्ञ थिए कृष्णप्रसाद भट्टराई। नेपालको राजनीतिक इतिहासमा प्रधानमन्त्री र सभामुख जस्ता उच्च पदमा पुगेका भट्टराईको जीवनशैली त्याग, तपस्या र इमान्दारिता आज पनि नेपाली राजनीतिमा प्रेरणाका स्रोत बनेका छन्। जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्न नेतृत्वदायी भूमिका खेलेका भट्टराई नेपाली काङ्ग्रेसका संस्थापक नेतामध्ये एक थिए। उनले देश र जनताका लागि थोरै दिन पुगे पनि जुन योगदान दिए ती सबै ऐतिहासिक र अविस्मरणीय छन्। प्रधानमन्त्री कार्कीलाई बधाई दिन पुगे अमेरिकन राजदूत। नेपालका लागि अमेरिकन राजदूत डिन आर थम्सनले बिहिबार प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा राजदूत थम्सनले नेपालको नयाँ कार्यकारी प्रमुख बनेकी कार्कीलाई बधाई दिएका हुन्। प्रधानमन्त्री कार्की हालै सम्पन्न जेएनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि पदभार सम्हालेकी हुन्।